डिस्प्ले बनाएर देखाउँछु तपाईहरुलाई है। यस्तै यो चाहिँ के छ, बाहिरको यो फुटेको छ है बाहिर। ल अब चाहिँ यसरी म यसलाई काटेर देखाउँदैछु है। ल ढक्कन लगाऊ। डिस्प्ले जस्ताको तस्तै बनेर तयार भयो। हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज म तपाईहरुलाई एउटा मोबाइल बनाएर देखाउँछु। तपाईहरुलाई यो मिसिनहरू के को लागि हो भनेर सोध्नु भएको थियो कि धेरैजनाले सोध्नुहुन्छ के को लागि हो भनेर है। यो चाहिँ डिस्प्ले बनाउने मिसिन, जुन फुटेको बाहिर फुटेको हुन्छ नि त्यसको ग्लास फेर्ने कि माथिको सिसा मात्रै फेर्न मिल्ने, यो कसरी बन्दो रहेछ आज म तपाईहरुलाई लाइभ गरेर देखाउँछु। नछुटाइकन हेर्नु होला है, तपाईहरुले बल्ल थाहा पाउनुहुन्छ कसरी बन्दो रहेछ, यो मिसिनले कसरी काम गर्छ है, म सबै देखाउँछु। ल अब काम गरेर हेरौँ है त। बाहिरको यो फुटेको छ है, बाहिर चकनाचुर छ, यो बाहिरको सिसा फुटे है, भित्र डिस्प्ले ठिक छ। यसलाई यो बाहिरको सिसा मात्रै, यो बाहिर भन्नाले यो डिस्प्लेकै बाहिरको कि यो डिस्प्लेकै बाहिरको सिसा हो। यो सिसा चाहिँ फेरेर देखाउँछु है तपाईँहरूलाई। र यो मिसिनद्वारा फेरिन्छ है, म कसरी फेर्ने सबै देखाउँछु, हेर्दै गर्नु है त। यसरी मैले यसरी यो अन गरेको छु, डिस्प्ले यहाँ माथि यसरी बस्छ। अब यसलाई चाहिँ काट्न पर्ने हुन्छ है। यो चाहिँ यसरी हावा दिएर यो यसरी कराउँछ। यो चाहिँ यहाँको टेम्परेचर, यताको यो टेम्परेचर यो 100बाट माथि हुनुपर्छ काट्नको निम्ति है। यहाँ हुँदैछ। ल अब चाहिँ यसरी यसलाई काटेर देखाउँदैछु है। यसलाई यो सानोले यसरी काट्न पर्ने हुन्छ। अनि अब यो फालिसकेपछि यहाँ ग्लु लागेको हुन्छ, यसरी सफा गर्नुपर्ने हुन्छ। यो ग्लुलाई सफा गर्नुपर्ने हुन्छ। ग्लुलाई यसरी यो चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। यसरी सफा गरेर यसरी सफा गर्नुपर्छ। यसरी ल यो अब तयार भयो। अब यसलाई यो मिसिनमा राख्नुपर्ने हुन्छ है। मिसिनमा यसरी यो खोलेर यसलाई चाहिँ यसरी यहाँ राख्नुपर्ने हुन्छ, सिधा बनाएर। यसो गरेर यसलाई अब यसरी ढक्कन लगाउनु पर्ने हुन्छ। यस्तो गरेर यहाँ लक, यसरी लक गर्नुपर्ने। अनि यो कुनामा, यता कुनामा मिटर देखाइरहेको, यो 45 पुग्नुपर्ने हुन्छ। अहिले 40 भइरहेछ है। यसरी अब हामीले राख्यौँ त्यो यसरी मिसिनमा यसरी काम गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आज यो मिसिनले के काम गर्छ भनेर यसरी देखाउँदैछु है। ल, यसरी डिस्प्ले बनाएर मैले भित्र राखिसकेँ। अब यसको टेम्परेचर पुगेपछि म यसलाई अन गर्छु है त। ल, अब यसको चाहिँ यहाँनिर 45 पुग्यो है। यो अलि अप्ठ्यारो ठाउँमा छ कि यसरी, त्यही भएर राम्रोसँग देखिए होइन तपाईँहरूलाई। अब चाहिँ मैले यसको यो बटन अन गर्नुपर्ने हुन्छ है। यसरी अन भयो, तल भ्याकुम अन भयो। अब यसरी यहाँ मिटर यसरी बढ्दै जान्छ। यहाँ तल कम्प्रेसर छ, कम्प्रेसरबाट यसरी धुवाँ आउँछ। यसरी काम यसरी मिटर बढ्छ। 6000 कति पुगेपछि यो चाहिँ तल झर्छ र यसलाई च्याप्छ कि ठ्याक्कै 6000 यहाँ पुगेपछि यो यसरी बिस्तारै यहाँ झर्छ। यसरी झरेर यसलाई प्रेस गर्छ यसरी। अब यतापट्टिको 6000 पुगेपछि अनि यसले आफैले छोडिदिन्छ। यसले फेरि यसरी हुँदैछ। यो 6000 पुगेपछि फेरि अटोमेटिक छोडिदिन्छ, यसले आफैले छोडिदिन्छ है त। यसरी बन्दैछ। तपाईँहरूलाई पनि यस्तो डिस्प्ले बाहिर फुटेको भित्र ठिक चलिरहेको छ भने यसरी चेन्ज गरेर मिल्छ यसले मिसिनद्वारा है। यसरी कसरी काम गर्छ भनेर मैले देखाइरहेको छु। यसरी हेर्दै गर्नु है ल। अब यहाँ 6000 पुग्नै लाग्यो, यो लागेपछि सबै छोडिदिन्छ यसले। त्यो 6000 पुगेर बत्ती निभ्यो, यो यसरी छोडेर यसरी माथि सर्यो। अब यसलाई हामीले यहाँबाट निकाल्न पर्ने हुन्छ है। यसरी यसरी खोलेर यो यहाँ टाँसिएको छ तल, लगाऊ ढक्कन लगाऊ। डिस्प्ले जस्ताको तस्तै बनेर तयार भयो। तैपनि यसको अलिअलि कतै कतै यो बबलकै एउटा हावा बसे जस्तो आउँछ है। त्यसको लागि फेरि यो मिसिनमा यसरी यसमा राख्न पर्ने हुन्छ। अलिअलि आएको हावाहरू फेरि यसले खिचेर जस्ताको तस्तै बनाउँछ है। यसो गरेर यसको नि यहाँ यसरी प्रेस गर्नुपर्ने हुन्छ है। यसको नि अब रिडिङ सुरु हुन्छ। यसको पनि 6 पुगेपछि 6000 पुगेपछि यो पनि रेडी भएर निस्किन्छ है। यसरी 1% भयो, यो ठ्याक्क 6 पुगेपछि अनि फेरि यो रेडी हुन्छ र अटोमेटिक यसले फेरि दिन्छ हामीलाई है। यस्तो मेरो कान्छो छोरो पनि यहाँ सँगै काम गर्न आएछ। यसरी काम हुँदैछ है। यहाँ यसरी मोबाइलहरू छ है। यस्तो पर्छ। मलाई सन्चो नभएको कारणले गर्दाखेरि यत्तिकै काम गरिरहेको छु है। घरमा यस्तो छ। के छ भन्दा आज शनिबारको दिन क्यार्दै बसेको थियौँ,
खेल्ने।
खेल्दै बसेको। खै त खेल्यो, यहाँ आएर खेल्ने हो त नि बाबा त।
अघि नै खेलेर पुग्यो।
अब यो 2% भयो, 2मा बढ्यो। अब यताको यो 5 भइसक्यो। अब यो 6 हुने बित्तिकै यो अटोमेटिक यसमा हावा भरिरहेको हुन्छ कि यो खुल्दैन अहिले यसरी धकल्दा नि। यो पुरा हावा गएपछि अटोमेटिक भएपछि अनि यो अटो यसरी धकालिन्छ। अहिले यसरी जति बल लगाए नि खुल्दैन यो, किन भन्दा यो कम्प्रेसर छ नि त यहाँ, यो कम्प्रेसरबाट अनि यहाँ यसरी हावा आएको छ कि हावा गएको सुन्नुभयो। यहाँ 6 भयो अनि हावा यसरी गएको। अब चाहिँ हावा पुरा गएपछि यो खुल्छ, हावा गयो खुल्यो। अब यो हाम्रो रेडी भयो। ल यस्तो जस्ताको तस्तै नयाँ डिस्प्ले बनेर आयो। ल अब म यसलाई हालेर चेक गर्छु है त। यहाँ मोबाइल यसरी अन भएर आयो। यो अब हल्का हल्का दाग छ, यो अटोमेटिक हट्छ, यो बिस्तारै रेडी भयो है त। ल अन हुँदैछ, समथिङ भएर
बन्द।
ल यो काम गरेको कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला भन्दै तपाईहरुलाई पनि कुनै पुरानो मोबाइल दिएर नयाँ मोबाइल साट्नु पर्यो भने पनि आउनु होला, नयाँ मोबाइल चाहियो भने आउनु होला, मोबाइल बनाउनु पर्यो भने आउनु होला है भन्दै ल आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा चाहन्छु। नमस्कार।